सानैमा बिहा गर्नुभएको रहेछ।
विवाह भन्ने नै थाहा थिएन। रामेछापको दोरुम्बामा धेरै घटनाहरू नि घट्यो होइन। त्यति बेला चाहिँ मेरो श्रीमान नेपाल आर्मीमा जागिर गर्नुहुन्थ्यो। घरमा हामी आफै पनि सुरक्षित भएनौँ। अनि त्यति बेला चाहिँ मलाई साह्रै गाह्रो भएर मैले दुईवटा बच्चा च्यापेर काठमाडौँ छिरेँ। म त बिहा नगर्ने, मेरो बिहा गरिदिन लाएको रे, म बिहा नगर्ने भने मैले। अनि मेरो मम्मीले त्यति बेलै मलाई दुई लट्ठी हिर्काउनु भयो। सानो त जन्मेर मैले 3, 4, 5 महिना नहुँदैदेखि छोडेर काम गरिरहेको, रेगुलर गरिरहेको। न खुट्टा चप्पल छ न मसँग केही छ, अब म मर्ने भएँ यहीँ भने जस्तो पिर लाग्यो। पछि चाहिँ अनि मेरो नेपालीले नै मलाई त्यहाँ झन्नै बेचेन। हुन्छ, नमस्ते, म विन्दु केसी सापकोटा। मेरो जन्मथलो रामेछाप खाडादेवी गाविस। अहिले हाल म बसाइ काठमाडौँ कपुरधारा। अनि मेरो बुवा मम्मीहरू चाहिँ महोत्तरी जिल्लाको बर्दिवासमा हुनुहुन्छ।
हजुरले बिहा चाहिँ कहिले भयो?
बिहा चाहिँ मेरो बाल्यकालमै भएको हो। म 14-15 वर्षको उमेरमै बिहा भएको हो। अनि फेरि बिहा गरिसकेपछि चाहिँ म रामेछापै पुगेँ, जहाँ जन्मेँ त्यही जे होस् जिल्लामै पुगेँ। अनि मेरो 2052 साल माघ 10 गते विवाह भएको थियो। 59 सालसम्म मैले 3टा बच्चा जन्माइसकेँ। अनि एकदमै माओवादी सङ्कटकालमा चाहिँ मलाई गाउँ बस्न धेरै गाह्रो भएको कारणले गर्दाखेरि म काठमाडौँ आएको।
सानैमा बिहा गर्नुभएको रहेछ।
हजुर।
14 वर्षको उमेरमा।
हजुर।
त्यतिखेरको सानो हुँदाखेरि बिहा गर्दाखेरिको कस्तो हुँदो रहेछ अप्ठ्यारो, त्यो अलिकति सुन्नु।
त्यति बेला चाहिँ हामी अब त्यति धेरै पढे लेखेको थिएनौँ। अनि गाउँमा यति धेरै विकास पनि भइ नसकेको कारणले गर्दा विवाह भन्ने नै थाहा थिएन। विवाह किन गरिन्छ अनि के कारणले गरिन्छ भन्ने विवाहको विषयमा हामीलाई केही त्यसो थाहा नै थिएन। अब अचानक बुवा मम्मीहरूको सल्लाह अनुसार अब बिहा गर्ने, यो दिन तिम्रो बिहा हुँदैछ, यो ठाउँमा बिहा गरेर दिने हो भनेपछि बुवा मम्मीले जे भन्यो हामीले दोहोऱ्याएर उत्तर गर्न नपाउने समय थियो। त्यो भएको कारणले गर्दा अब हामी चाहिँ एकदमै अलिकति मम्मीले हामीलाई कडा तरिकाले हुर्काउनु भएको। बुवा इन्डिया बस्नुहुन्थ्यो, मम्मीले एक्लै जस्तै गाउँमा बसेर हामीलाई हुर्काउनु भएको कारणले गर्दाखेरि खासै बिहा गर्दाखेरि रमाइलै भयो केही समय त, किनभने मम्मीले धेरै काम लगाइरहनुहुन्थ्यो होइन। अनि हामीलाई यताउति हिँड्ने डुल्ने त्यस्तो फ्रिडम थिएन। त्यो भएको कारणले गर्दा अब त्यो एउटा बुद्धि नभएर पनि होला, विवाहको केही समय चाहिँ 1-2 महिना चाहिँ सजिलै भयो। फेरि मलाई जसलाई बिहा गरेर दिनुभयो उहाँको सेकेन्ड बिहा थियो म। अनि उहाँको चाहिँ पहिले नै बिहा गरे 5 वर्षमा श्रीमती भिरबाट लडेर बित्नु भएको रहेछ। अनि उहाँ चाहिँ नेपाल आर्मीमा जब गर्नुहुन्थ्यो। त्यस्तो भएको कारणले गर्दा अब बिहा चाहिँ भयो। अनि 2 महिना पछाडिबाट चाहिँ अनि मलाई गाह्रो भयो गाउँको बसाइ। अनि म तराईमा हुर्किँदै बढ्दै गएको कारणले गर्दा पहाडको खानपिन थाहा थिएन। अब पहाडमा अब कोदो ढिँडो खानुपर्ने, अनि बाघ भालु आउने, जुगाहरू लाग्ने धेरै समस्याहरू थियो। तर पनि समस्यासँग जुझ्दै खेल्दै केही समय बिताइयो। अनि सँगसँगै फेरि आफू नै बच्चा, अनि बच्चा फेरि लगत्तै बच्चा पाइसकेपछि बच्चा आफू सँगसँगै झनै गाह्रो भयो। जे होस् गाह्रै थियो।
जीवनमा भोगेको सबैभन्दा अप्ठ्यारो सिचुएसनको कुरा के छ त्यस्तो?
मेरो हजुर, यो अवसर मलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। मेरो अप्ठ्यारो समस्या चाहिँ अब जब हामी एकदमै सङ्कटकालमा 55-56 सालमा माओवादीको धेरै द्वन्द्व हुन्थ्यो अनि रामेछापको दोरुम्बामा धेरै घटनाहरू नि घट्यो होइन। त्यति बेला चाहिँ मेरो श्रीमान नेपाल आर्मीमा जागिर गर्नुहुन्थ्यो। अनि परिवार सानै थियो हाम्रो, ससुरा बिमारी बिमारी हुनुहुन्थ्यो अनि बच्चा सानो सानो, हामी परिवार ठुलो थिएनौँ। अनि त्यति बेला चाहिँ हामीलाई धेरै गाह्रो भयो, घरमा हामी आफै पनि सुरक्षित भएनौँ। अनि त्यति बेला चाहिँ मलाई साह्रै गाह्रो भएर मैले दुईवटा बच्चा च्यापेर काठमाडौँ छिरेँ। 56 सालमा, 56-57 सालमा म एकदमै आफ्नै डिसिजन लिएर म अब जे गरेँ नि बाँच्नको निम्ति काठमाडौँ छिरेँ। जब काठमाडौँ आइसकिसकेपछि श्रीमानले एउटा सतावट होइन, तिमी घर छोडेर आयौ, अब कसले पाल्छ, मसँग प्रशस्त पैसा हुँदैन, म कति पनि दिँदिनँ भन्दाखेरि मलाई धेरै गाह्रो भएको थियो। अनि मैले फेरि अवसरहरू खोज्दै गएँ, अब के गर्न सक्छु त म भनेर यसो सोचेँ। अनि भर्खरको 2.5 वर्ष 3 वर्षको नानी अनि 5-6 महिनाको नानी, त्यस्तो नानीहरू राख्दै राख्दै अब ज्यामी काममा छिरेँ म। ज्यामी काम गर्दा अब पहाडको भारी बोकाइ काम त्यो सजिलो थियो, यहाँ चाहिँ एकदमै रेगुलर त्यो 8 घन्टा 9 घन्टा भारी बोक्नु त साह्रै गाह्रो हुँदो रहेछ। अनि एउटा बच्चा उमेर, अनि त्यसमा ठिक समयमा खाना नहुने, अनि धेरै समस्या थियो। अनि यहाँ काम गर्दै जाँदाखेरि ठेकदारहरूबाट सतावट आउने।
जस्तो यहाँ 56 साल भनेपछि कति वर्ष हुनुहुन्छ त्यतिखेर?
त्यति बेला म 18-19 वर्ष, 56, 20 वर्ष, त्यही 18-19 वर्ष यस्तै थिएँ।
18-19 त्यति पुग्नु भएको थियो, बच्चा भइसकेको थियो त्यो बेला।
बच्चा 2जना भइसकेको थियो, दुईवटा छोरीहरू थिए।
अनि गाउँमा त्यो माओवादीले गर्दाखेरि बस्नु सक्नुभयो।
हजुर, माओवादी पनि हो। अनि खाना नै नपुग्ने गाउँमा, त्यो कमाइ गरे अनुसार काम गरे अनुसार धान चामल कति नै नहुने ठाउँ, अनि कोदो मकैको त्यो खानेकुरो बनाउन पनि हामीले नसिकेको, तराईमा हुर्किएको कारणले गर्दा त्यो मकै च्याख्ला बनाउन पनि नआउने, अनि एकदम खाना लाउनै अभाव पनि थियो।
श्रीमानले, हजुरको श्रीमानले चाहिँ त्यही पुलिसमा गर्नुहुन्थ्यो ए आर्मीमा?
आर्मीमा हुनुहुन्थ्यो। त्यति बेलाको उहाँको तलब भनेको त्यही 5-6 हजार थियो। अनि उहाँ आफ्नै कति खर्च पनि हुन्थ्यो होला। अनि फेरि आफूभन्दा अलि उमेर ठुलो भएको कारणले गर्दा अनि ममा बुद्धि पनि नभएको हो। अब श्रीमान हो, श्रीमानले कमाएर ल्याएर दिनुहुन्छ, अनि त्यो कमाइले चाहिँ घर खर्च चलाउनु पर्छ भन्ने बुद्धि पनि नभएको होला। कहिले पनि अब मागिएन पनि, उहाँले जानेर दिनु पनि भएन, अनि पैसा चाहिन्छ भनेर मागिएन पनि।
दिनु भएन किन?
कहिले पनि उहाँले मलाई अहिलेसम्म अनुभवै छैन, तर उहाँले गरेको कुरोहरू चाहिँ मलाई उहाँको आमा बित्नुभयो 52 सालमा, अनि 53-54 सालतिर, 54 सालमा, 52 53 54 सालमा उहाँको आमा बित्नुभयो। त्यति बेला चाहिँ त्यो जुठोमा बस्दाखेरि लुगा चाहिँ हामीले त्यो माथिको लुगा खोलेर धोती फरियाहरू लाउनु पर्दो रहेछ। उहाँको कमाइले किनेर लाएको मैले त्यति नै हो, त्यही त्यो जुठो बसुन्जेली त्यही एउटा मैले फरिया चाहिँ लाएको छु।
अनि तपाईँ यहाँ आइसकेपछि उहाँको साथ कस्तो रह्यो?
उहाँको साथ चाहिँ अब राम्रै थियो। घर आउँदाखेरि अलिअलि हलुवाई हुन्थ्यो नै, तर कहिले पनि हामी श्रीमान श्रीमतीको जस्तो माया प्रेम भनेको एउटा उहाँ चाहिँ श्रीमान हुनुहुन्छ, म श्रीमती हुँ भन्ने त्यो चाहिँ उहाँले नि कहिले नि दर्शाउनु भएन, सायद त्यो नजानेर पनि होला होइन। अर्को नम्बरमा म पनि एउटा बच्चा भएको कारणले गर्दा एक त पहिले नै म उहाँसँग डराएँ। विवाहपछि नै म एकदमै अब एक प्रकारले अब हामी कहिले गाउँमा कहिले पनि त्यो केटा मान्छेहरूसँग त्यति हुलमुल नभएको, पहाडमा अब पहिले केटा मान्छेसँग बोल्नु हुँदैन भन्ने अब आमा बुवाले पनि पहिलेदेखि नै एउटा अनुशासनमै हुर्काएको कारणले गर्दा हामीले काम गर्न मात्रै सिक्यौँ माइती घरबाट पनि। यताउति जाने, साथी बनाउने, घुम्न जाने, अनि यस्तो अब अहिलेको जस्तो चलन थिएन। केटा मान्छेसँग बोलेपछि आमा बुवाले किन बोलिस् भन्ने थिएन, पहिले कुट्ने नै चलन थियो, अब कुटाइ नै खानु पर्थ्यो। त्यो भन्दाखेरि सधैँ आफ्नो काम काममै व्यस्त भइयो, त्यति थाहा भएन, त्यही भएर पनि होला।
खास अघि मैले सोध्न बिर्सेको, हजुर 14 वर्षमा हुँदाखेरि हजुर बिहा गर्नुभयो, त्यतिखेर उहाँ कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 26-27 वर्षको हुनुहुन्थ्यो। उहाँ घर बिग्रिसकेको थियो, उहाँको बिहा गरेको नि 5 वर्ष पछाडि उहाँको श्रीमती बित्नु भएको रहेछ होइन। श्रीमती बितेको चाहिँ 1 वर्ष नि नहुँदै मलाई बिहा गर्नुभएको।
अनि तपाईँलाई लागेन त्यो सानो हुन त के तपाईँलाई भनौँ न
थाहा नै भएन बुवा आमाले
यस्तो पहिला बिहा गरिसकेका मान्छेसँग बिहा भयो लौ बर्बाद।
त्यस्तो कुरै भएन। त्यो यो विवाह भएको मान्छे भन्ने पनि भएन, अनि यो मान्छेसँग बिहा गरेर जाने भन्ने नि भएन। दसैँको बेलातिर हाम्रो तराईमा आउनुभएको थियो, उहाँको आफ्नो आफन्त मान्छेहरू हुनुहुन्छ भनेर भेटघाटको लागि आउनुभएको रहेछ। अनि मेरो बुवाको मामाले अब नातिनी बिहा गर्ने बेला भयो, अब 12-13 वर्ष 14 वर्ष भयो, अब यसलाई बिहा गर्नुपर्छ भन्ने कुराले मामा हजुरबाले नै कुरा ल्याउनु भयो। मम्मीले केही आनाकानी नगरिकन हुन्छ भन्नुभयो। मामा हजुरबा र मम्मीको कुरामा कुरा क्लियर भएछ होइन। अनि कार्तिक मङ्सिरतिर कुरा भयो अनि माघमा बिहा रहेछ मेरो। अनि एकैचोटि मेरो त ल बिहा रे, अब तिमी बिहा गरेर जाने रे भन्नुभयो। अनि मैले मम्मीलाई, मम्मी आगो बाल्दै हुनुहुन्थ्यो, अनि म त बिहा नगर्ने, मेरो बिहा गरिदिन लाएको रे, म बिहा नगर्ने भने मैले। अनि मेरो मम्मीले त्यति बेलै मलाई दुई लट्ठी हिर्काउनु भयो, त अब ठुली भइछस्, अब त कहाँनिर कसलाई रोजेर राखेछ, पहिला गइहाल, अब तँलाई म यहाँ मेरो घरभित्र बस्न दिन्न, आमा बाउसँग मुख मुख लाग्ने, को तँलाई पढाउने भनेर मम्मीले दुई लट्ठी हिर्काउनु भयो। त्यो पछि कुरै सिद्धियो। अनि 81 घरमा पूजा थियो, त्यही दिन मेरो बिहा रहेछ। अनि त्यही पूजामा बिहा गरेर पठाइदिनु भयो। अनि बिहा गरेर गएको दिन त अब राम्रो लाउन पाइयो होइन, मिठो खान पाइयो, ए खुसी नै भइयो। अनि पछि जब पहाड गइयो, सबै कुराहरू हुँदै जाँदाखेरि चाहिँ मैले झन्डै नै एउटा बच्चा पाइसक्दा पनि बिहा भनेको यस्तो रहेछ, अनि बिहा गर्दा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्ने अनुभवै थिएन। खासै मलाई 25-26 वर्षसम्म पनि म यो काठमाडौँ आउँदा पनि खास यो गाडी चढेर यहाँबाट अर्को स्टेप जाने अनि फेरि फर्केर चाहिँ त्यही ठाउँमा पुग्दाखेरि बाटो क्रस गरेर गाडी चढेर जानुपर्छ भन्ने ज्ञान बुद्धि नै थिएन। त्यही भएको कारणले नै गर्दा होला।
खासै तपाईँको पढाइ अनि छुटेन? कति पढ्नुभयो?
पढाइ मैले स्कुल गएर पढेँ 4 कक्षासम्म।
4 कक्षासम्म पढ्नुभयो।
हजुर।
बिहा हुनुभन्दा पहिल्यै पढ्नुभयो, पछि कन्टिन्यू गर्नु?
बिहाभन्दा अगाडि नै मैले 4 कक्षाको जाँच दिएको थिएँ। पहिले त मङ्सिरमा जाँच हुन्थ्यो, माघमै बिहा भयो। बिहा गरिसकेर मङ्सिरमा गएर मैले दिएँ, परीक्षा दिएँ, पास भएँ। अनि मेरो मम्मीले चाहिँ पढाउने छोरी पढाउनु पर्छ, केही वर्ष यतै बसेर पढाउने हो भन्ने कुरो गर्नुभएको थियो मम्मीले। पछि फेरि उहाँहरूको घराइसी समस्या परेको कारणले गर्दाखेरि खासै पढ्न पाइएन। अनि कहिलेकाहीँ मैले त्यो जाँच दिने बेलामा आएर जाँच दिँदै दिँदै चाहिँ 9सम्मको जाँच चाहिँ दिएँ, तर मलाई त्यो पढाइको विषयमा कसरी जाँच दिएँ, कसरी पास भएँ मलाई थाहा छैन।
तपाईँ पहाड हुँदाखेरि केही थोरै सम्झ्यौँ, कसो थियो त्यतिखेरको दैनिकी, के के गर्नुहुन्थ्यो त्यो थोरै के काम हुन्थ्यो
त्यति बेला चाहिँ हाम्रो अब बाख्रा चराउनु पर्थ्यो, अनि स्याउलाहरू ल्याउनु पर्थ्यो, अनि अब खानाको लागि अब आफ्नो परिवारलाई पुग्ने मकैको च्याख्ला बनाउनु पर्थ्यो, जाँतो पिन्नु पर्थ्यो। ओखलमा त्यो औँसी पूर्णेको बेलामा चाहिँ फेरि मकै च्याख्ला नखाने भएर धान कुट्नु पर्थ्यो, त्यो किनेर ल्याएको धान भए पनि ओखलमा कुट्नु पर्थ्यो, ढिकीहरू चलाउनु पर्थ्यो, यस्तै हो। अनि खेतबारीमै काम गर्नु पर्थ्यो।
त्यतिखेर?
नानीहरू त मेरो 3टा नानी, एउटा 54 साल वैशाखको, अनि लगत्तै फेरि 55 56 चैतको कान्छी छोरी, अनि 59को बाबु, भान्टाङ भुन्टुङ एकदमै 3जना एकदमै भान्टाङ भुन्टुङ थिए।
ठुली सानै हुँदाखेरि छोडेर आफू चाहिँ काममा जानुहुने
जान्थेँ म सानो त जन्मेर मैले 3-4-5 महिना नहुँदैदेखि छोडेर काम गरिरहेको, रेगुलर गरिरहेको।
कति वर्ष गर्नुभयो त्यो भनौँ न मजदुरीको काम अथवा त्यो कति वर्ष?
मजदुरीको काम मैले 56 सालदेखि 61 सालसम्म गरेँ। मेरो एकजना दाई हुनुहुन्थ्यो माइतीको, अनि म अब बरु विदेश जान्छु दाई, अब म यहाँ नेपाल बस्दिनँ, विदेश जान्छु, उहाँलाई भनेर म डिभोर्स दिन्छु, ल अब केही पनि गर्नु परेन, अब यसै मिल्दैन उसै मिल्दैन, मिलिँदैन पनि भनेर मेरो माइतीको एकजना बाहुनको छोरालाई माइती बनाएर मेरो घर परिवारमा तपाईँ नै दाई बनिदिनु भनेर एकजना बाहुनको छोरालाई मैले दाई बनाएर, उहाँको बहिनी मेरो साथी हो, क्लासको साथी थियो, अनि उहाँले नै उहाँकै ज्वाइँ वकिल हुनुहुँदो रहेछ, एउटै वकिल राखेर 2062 साल असोज महिनामा हाम्रो डिभोर्स गराइदिनु भयो। अनि डिभोर्स गराइदिन चाहिँ अनि मलाई केही अंश चाहिँदैन भने मैले त्यो भनेपछि, अनि अंश नलिई डिभोर्स गर्न मिल्दैन भनेपछि अक्षर रूपमा 52,000 पैसा लिएको भनेर मलाई त्यो नक्कली कागज लेखाएर साइन गरायो, गरेँ मैले। अनि 1 रुपियाँ पैसा मैले लिइनँ, 52,000 पैसाको मैले लिएको भनेर मैले कागज गरेर 2062 सालमा मैले डिभोर्स गरिदिएँ। अनि डिभोर्स गरिसकेपछि अनि मैले भने अब मेन पावर खोजेँ, मेन पावर खोजेर अनि त्यसपछि पासपोर्ट बनाएर अनि म तुरुन्तै 17-18 दिनभित्र म कुवेत गएँ। पछि त्यस्तो हुँदै गइसके पछाडि अनि शुक्रबार एउटा सानो मुसा पस्यो घरभित्र। त्यो साउनीले त्यो मुसा खोज कि खोज भनेको छ मलाई, हेर्नु है। अब त्यो सानो मुसा कहाँबाट खोज्ने? अनि भोलिपल्ट फेरि त्यो साउले के सिकायो, तेरो साउनी काम छैन, तँलाई पैसा पनि दिँदैन, के अरे यहाँ त धेरै मान्छेहरूलाई पैसै दिएको छैन, तँलाई नि 2 वर्षसम्म यत्तिकै राख्छ अनि तँलाई टिकट काटेर जस्ताको तस्तै पठाइदिन्छ, तँ जा बरु एजेन्स भाठा जा, यता यो बाटो गयो भने एजेन्स भाठा पुग्छस् के अरे, अनि त्यहाँ आएर म पैसा तिर्दिन्छु अनि तँ नेपाल जान पाउँछस् भनेर सिकाइरहेको थियो मलाई। अनि त्यो साँझको बेलामा पत्रिका पट्टाएर यो ढोकामा हाल, मुसाभित्र छिर्दैन भनेर मलाई पत्रिका पट्टाएर हाल्न लायो। बुढी त यताबाट आएर त मेरो काम गर्नेलाई के सिकाएको भनेर बुढालाई त च्याप समातेर ड्यामकी ड्याम कुट्यो। अनि मैले चाहिँ के सोचेँ, बिचरा यसले मलाई राम्रो काम सिकाएको थियो, यसले कुटाइ खायो भन्ने भयो मलाई। फेरि विदेशमा त जति जुधे नि जे जे गरे नि छुनु हुँदो रहेन रहेछ।
ए।
अनि मैले चाहिँ म्याम नजुध्नु न, जुध्नु हुँदैन भनेर छुट्याउने भएको, मलाई त बुढीले तानेर त मेरो घरमा त के अरे मलाई सिकाउने लु आइज भनेर मलाई त खुरुरु तानेर बाहिर घरबाट बाहिर निकालिदियो, ठुलो गेटको बाहिर निकालिदियो। खुट्टामा चप्पल पनि छैन। अब म त जहाँ बस्दिनँ यसको घर होस् भनेर म पनि हिँडेँ। यसरी यसरी जा एजेन्सी आउँछ भने त शुक्रबार फेरि सबै छुट्टी भएको दिन परेछ। अनि गएँ, एउटा दिदीले फोन गर्दै आउनु भएको थियो, दिदी मलाई एकल फोन गर्न दिनु न, म मेरो अफिसमा फोन गर्छु भनेको। यसरी हेऱ्यो, खुट्टा चप्पलै रहेन रहेछ मेरो। अनि तँसँग के अरे कहाँबाट भागेर हिँडेको त, त्यही घर फर्की भनेर फोन गर्न दिएन। अनि एउटा बाजे गाडी पुख्दै हुनुहुँदो रहेछ, त्यो बाजेलाई गएर बाबा मलाई पुलिस चौकी कहाँ छ भन्नु न, म पुलिस चौकी जान्छु भनेर भने। अनि यसरी हेऱ्यो त्यो बाले नि खुट्टामै। अनि कहाँ तिमी के अरे आज त जुम्मा हो, छुट्टी हो, तिमी पुलिसले केही हेर्दैन, रात परिसक्यो, तिमी कुन घरबाट भागेको त्यही घर फर्केर जाऊ छोरी, तिमीलाई अहिले यस्तो बाहिरको मान्छेले भेट्यो भने मार्छ यहाँ भन्यो। त्यो बाले नि सहयोग गरेन। ए यिनीहरूले सहयोग गरेन भनेर अर्को बाटो पन्छेर गएपछि एउटा दाइ पानी हाल्दै रहेछ त्यो झाडीहरूमा। अनि दाइ दाइ ट्याक्सी कहाँ पाउँछ भने उसलाई चाहिँ त्यहाँ गएर अनि ट्याक्सी कहाँ पाउँछ भने सोधेको त खुट्टामा हेऱ्यो, पैसा छ भन्यो। ला चप्पल त छैन, पैसाको कुरो त कहाँ हुनु भनेर छैन भने। ल रात परिसक्यो, तँलाई कहाँबाट भागेको हो, तँलाई अब सबैले खोज्दै होला, पक् म उ त्यो ढोका खोलिदिन्छु, त्यो ढोकाभित्र गएर बस, अहिले भरे आएर कुरा गरौँला भन्यो। अब मैले दायाँ बायाँ केही नसोचेर त्यो मान्छेले मलाई त्यहीँ लगेर थुनेर मार्या भए पनि के हुन्थ्यो, केही नसोची म त त्यो मान्छेले जे भन्यो त्यही माने। गएर थपक्क बसेँ, अहिले आउँछ आउँदैन, घडी हेरेको छु, भित्ते घडी रहेछ, हेरेको छु आउँदैन आउँदैन। 2 बजे राति आयो त्यो मान्छे त। अब फेरि मलाई चिन्ता पऱ्यो होला, अब यो मान्छेले मलाई यहाँ केही गरिहाल्यो भने म के गर्ने होला, न खुट्टा चप्पल छ न मसँग केही छ, अब म मर्ने भएँ यहीँ भने जस्तो पिर लाग्यो। बिचरा त्यो मान्छे त देउतै रहेछ। त्यो मान्छे आएर भुइँमा ओछ्यान लायो अनि तँ जस्तो कतिलाई मैले उद्धार गरेँ, म 30 वर्ष भयो यहाँ बसेको भनेर त्यो इन्डिया केरलाको मान्छे रहेछ। अनि मलाई भोलिपल्ट बिहानै उज्यालो नहुँदै ट्याक्सी बोलाएर अनि मलाई त्यो एजेन्सीको अफिससम्म मेन पावरसम्म पुर्याइदेऊ भनेर।
ए।
फेरि त्यति बेला कुवेतमा नेपाली एम्बेसी रहेन रहेछ, साउदी अरबले हेर्दो रहेछ, त्यहाँ पुर्याइदेऊ भनेर अनि मलाई त्यहाँ पुर्याइदिन लायो। उसले मलाई आधी डिनर त्यहाँको 50 पैसा जस्तो पैसा दियो, 100 रुपियाँ, नेपाली 100 रुपियाँ, 125 रुपियाँ पैसा दियो। अनि टोइलेटमा लाउने चप्पल पनि दियो एक जोर। अनि त्यही लाएर म त्यहाँबाट गएँ। अनि ट्याक्सी ड्राइभरले चाहिँ मलाई त्यो अफिससम्म 3 चोटि पुर्याएको रे। अनि फेरि मनमा लाग्छ अरे बिचरा यो कमाउन आएको, अब यसलाई यत्तिकै नेपाल पठाइदिन्छ, यसको बिजोक हुन्छ भन्छ अरे। अनि मलाई फेरि अरबी कुरामा तँलाई म काम खोजिदिन्छु, सुपर मार्केटमा काम खोजिदिन्छु, तँ यहीँ बस यहीँ बस भन्छ। नबस्ने, मलाई अफिस पुर्याइदिनु, म जाने नेपालै जाने भन्छु म। होइन मेरो घरमा छोरी छ, बुढी छ, म तँलाई भने जस्तो काम लगाइदिन्छु भनेपछि चाहिँ लोभ लाग्यो फेरि। अनि फेरि त्यही ट्याक्सी ड्राइभरसँग घर गएँ। उनीहरू इन्डियाको रहेछ, ट्याक्सी चलाउँदो रहेछ त्यहाँ। अनि उसको छोरी सुत्केरी हुने रहेछ। अनि लगेर मलाई काम दियो, 2 महिनासम्म काम दियो, सबै कुरा राम्रै गरिदियो। अनि पछि त्यस्तै त्यस्तै हुँदै जाँदा अनि उसको परिवार इन्डिया फर्केपछि मलाई एउटा नेपाली झापातिरको दिदीसँग जिम्मा लगाइदिनु भयो, सँगै राखेर काम लगाइदिएँ। अनि यहाँ रमदानको बेलामा इलिगल बसेको मान्छेहरूलाई खोल्छ अनि नेपाल पठाइदिनुपर्छ भनेर त्यो पाकिस्तानीहरूले मलाई हेल्प गर्यो त्यहाँ। पछि चाहिँ अनि मेरो नेपालीले नै मलाई त्यहाँ झन्नै बेचेन। त्यो जमियामा काम गर्ने रे, सुपर मार्केटमा काम गर्ने मान्छे भनेर यता राम्रो उता राम्रो भन्दो रहेछ त्यो नेपाली दिदी चाहिँ।
पछि त त्यो श्रीलङ्काको एउटा दिदीले चाहिँ तँलाई तेरो नेपालीले बेच्दैछ बुझेछेस् भन्यो। ल अब दिदी म के गर्ने, म थाहा छैन त भने। ल एउटा मान्छेलाई के अरे मान्छे चाहियो त्यो नआउँदै तँ भाग भनेर अनि श्रीलङ्काको एउटा स्कुलमा काम गर्ने एउटा दिदीले मलाई त्यहाँबाट फेरि भगाइदियो। अनि साउदी अरबको साउ, कुवेती साउनी, त्यहाँ काम गरेँ।
ए।
त्यहाँ चाहिँ मेरो आमा बाउ मैले अहिलेसम्म त्यति माया त्यति त्यो संस्कारै पाएको छैन, त्यति धेरै राम्रो गरेर मैले 16-17 महिना त्यहाँ काम गरेँ। अनि त्यहाँबाट मलाई गाडीमा साउदी पनि लानुभयो। उहाँकै एकदम मलाई मुसलमान जस्तै बनाएर कसैले नचिन्ने क्या मलाई त्यस्तो भयो। अनि एकदम सुख भयो। अनि म त अब कति वर्ष ती बस्छु, पैसा कमाउँछु अनि धेरै पैसा कमाएर नेपाल आउँछु भनेको थिएँ। पछि इलिगल खुलेछ, त्यो सरले त मलाई छिटो छिटो मेरो पासपोर्ट बनाएर अनि नेपाल पठाइदिनु भयो। अनि म 3 वर्षमै नेपाल आएँ। जे होस्
ए, यो सबै जुन भन्नुभयो त्यो 3 वर्ष,
त्यो चाहिँ कुवेतको 3 वर्षभित्रको।
3 वर्षमा सबै भयो।
हजुर, त्यो चाहिँ मेरो कुवेतको अनुभव।
अब यहाँ आएपछि भनौँ त्यतिखेर कुवेतमा हुनुहुन्थ्यो होइन, छोराछोरीको अवस्था के थियो त्यतिखेर भन्नु?
यहाँ आएपछि छोराछोरी खोजेँ। त्यति बेलासम्म म त अब अन्धधुन्द, मेरो त्यहीँ स्ट्रगल भयो, फोन छैन केही छैन, म त एकदमै अब कन्ट्याक्टै भएन।
कन्ट्याक्ट नै भएन कुनै?
3 वर्षसम्म घरतिर चाहिँ कसैले चाहिँ ए एकदम बिग्रेर हिँडेको छ अरे काठमाडौँमा मैले भेटेको भन्ने कोही मेरो आफन्तले मेरो बुवा आमालाई खबर लाँदा रहेछन्। अनि कतिजनाले चाहिँ त्यो त यस्तो हामीलाई देखेर मुख छोपेर हिँडी भन्दा रहेछन्। त्यो बेला चाहिँ म कुवेतमा थिएँ। अनि मेरो आफन्तहरूले चाहिँ त्यस्तो हल्ला फैलाए यहाँ,
त्यो कुवेत विदेशमा भएको कुरा यहाँ कसैले भन्नुभएको थिएन?
कसैलाई थाहा छैन, कसैलाई थाहा छैन।
ए।
अनि एकैचोटि म आइसके पछाडि अनि आएँ, अनि मेरो बुवा आमाबाट भेट्न गएँ। अनि विदेशबाट आइसकेपछि त अब 3 वर्षमा बुवा आमा सबैजना न्यास्रिनु भएको छ। अनि छोराछोरीहरू कोही नानीहरू यता आइसकेको होइन। अनि त्यो भएर चाहिँ जे होस् सबैजना सेटल भयो। पछि अनि मैले सबै परिवारहरू खोजेँ, अनि भेटघाट गरेँ, नानीहरूसँग गएँ, भेटेँ, अनि कोही नानीहरू मसँग ल्याएर राखेँ। अनि यस्तै गर्दै गएँ। अनि म त्यो पछाडिबाट चाहिँ काम गर्दै अनि नानीहरू सँगै सँगै राखेँ। दुईवटा अहिले नानीहरू बिहा गरिसकेँ। अहिले पनि मेरो
हुन्छ, अहिलेको कुरा गरौँ। त्यो 3 वर्षपछि आउनुभयो, त्यो कति साल ठ्याक्कै भन्दाखेरि?
हजुर, त्यो चाहिँ अङ्ग्रेजी 2000मा गएको, 2004को कुरो।
ए 2004।
3 वर्ष चाहिँ म कम्प्लिट 2000 यो जे होस् अङ्ग्रेजी महिनाको 2000को म यस्तै असार महिनामा गएको भनेपछि, असोजमा गएको भनेपछि के यस्तै हुन्छ।
ए आउँदाखेरि 2004 भनौँ न, त्यो गर्दाखेरि
आउँदा चाहिँ 4मा आएको, फर्केको
यहाँ आएको पनि कति भइसकेछ नि त, 20 वर्ष।
थुप्रै भइसक्यो। अनि फेरि यहाँ नेपाल बसेँ केही समय, अनि फेरि म लेबनान गएँ।
ए।
अनि लेबनानमा चाहिँ 19 महिना बसेँ। अनि छुट्टीमा आएर नगएको 13 वर्ष अगाडि। अनि 13 वर्ष अगाडिदेखि चाहिँ अहिले म यहीँ नै स्ट्रगल गर्दैछु। अहिले पनि म 3टा काम गर्छु। बिहान एउटा सानो पसल छ, त्यसमा सेलरोटीहरू बनाउँछु, 2-4 जार पानीहरू बेच्छु, अनि सब्जीहरू अलिअलि बेच्छु 11 बजीसम्म। अनि 12 बजेबाट 1:30 2 बजीसम्म सहकारीको पैसा कलेक्सन गर्छु। 2 बजे पछाडि चाहिँ मेरो आफ्नै स्पा छ, बडी मसाज सम्बन्धी काम गर्ने भएको भएर स्पा चलाउँछु।
ए, आज पनि व्यस्तै हुनुहुँदो रहेछ त बिहानदेखि बेलुकासम्म।
हजुर, म एकदमै व्यस्तै हुन्छु। हजुर,
श्रीमानको अवस्था के छ अहिले, कता हुनुहुन्छ, के काम?
उहाँहरू कोटेश्वरमै हुनुहुन्छ। परेको बेलामा कहिलेकाहीँ यसो कुराकानी अब उहाँसँग चाहिँ हुँदैन, उहाँले बिहा गरेको बहिनीसँग हुन्छ। उतापट्टि एउटा बाबु छ, अनि मेरो बाबु पनि उतै छ बाबासँगै। छोरीहरू दुईजना मैले बिहा गरिसकेँ। अस्ति कान्छी छोरीको अस्ति यही मङ्सिर 1 गते।
ए, छोरा चाहिँ उहाँ श्रीमानले राख्नुभएको छ?
हजुर
ए, छोरीको बिहा भइसक्यो।
हजुर,
ए, त्यसो भए एक्लै हुनुहुँदो रहेछ।
अहिले एक्लै छुइनँ, मैले पनि 14 वर्ष भयो बिहा गरेको। यता मेरो बाबु छ एउटा।
ए
यो सबै कुराहरू टुङ्गाइसकेपछि अहिले म म्यारिडै हो। अहिले मेरो श्रीमान नेपाल आर्मीमै जागिरी हुनुहुन्छ।
ए
अनि मेरो बाबु छ 10 वर्षको,
ए, अर्को बिहा गरेर पनि 13 वर्ष भइसक्यो।
14 वर्ष भयो। हजुर, फर्केर आएपछि बिहा गरेँ।
तपाईँ लेबनानबाट फर्केर आएपछि बिहा भयो।
हजुर हजुर
इन्ट्रेस्टिङ छ सबै। अब अन्तिम क्वेसन सोद्धाखेरि यो सबै हेर्दाखेरि आफ्नो जुन ओभरअल आफूलाई ब्याक पछाडि हेर्दाखेरि
हजुर,
के लाग्छ, के सोच्नुहुन्छ तपाईँ?
मलाई यस्तो लाग्छ, एक त अशिक्षित परिवारमा जन्मिसकेपछि धेरै गाह्रो रहेछ। अनि हाम्रो देशमा कानुन नभएको कारणले गर्दाखेरि हामी जस्तो साधारण परिवारलाई गाह्रै छ। अनि हामी धेरै पढे नलेखेको कारणले गर्दा हाम्रो आवाज कहाँसम्म लाने भन्ने कुरा अब अहिले चाहिँ यति बेला देश विदेश यताउति घुमघाम गर्दै जाँदा सङ्घ संस्थाको म्यामहरू भेटघाट हुँदाखेरि धेरै चिज रहेछ। पहिले त्यो नबुझेको कारणले अहिले पनि कति पढे लेखे तापनि घरेलु हिंसामा छन् मानिसहरू, कति चाहिँ अब कुलतमा फसेको कारणले गर्दाखेरि त्योबाट कसरी चाहिँ बाहिर निस्किने भनेर आफैले आफैलाई हरेस खाएर आफ्ना व्यक्तिगत तथ्य सत्य क्या एकदम साँचो तरिकाले कुरा भन्न नजान्ने भएको कारणले गर्दा दुःख छ। यदि सत्य कुरा गरेर अनि सत्यसँग हिँड्दाखेरि दुःख सँगसँगै सुख पनि सँगसँगै हुँदो रहेछ भन्ने अनुभव छ मलाई लाग्छ पनि।
तपाईँको अनुसार हेर्दाखेरि दुःख पनि जरुरी छ,
दुःख पनि जरुरी छ
किनभने सुख पाउनको लागि।
सुख पाउनको लागि, एकदम पाठ सिक्नको लागि दुःख एकदमै जरुरी छ।
अनि जुन अहिले हजुरले कुरा उठाउनुभयो घरेलु हिंसा लगायत हिंसा हुन्छ नि, त्यसबाट कसरी मुक्ति पाउने उपायहरू के के हुँदो रहेछ एउटा महिलाको हिसाबले हेर्दाखेरि?
हजुर हजुर, महिला आफै निर्भर भएर साहस गरेर आवाजलाई अगाडि लानु पर्यो, खोज्नु पर्यो, उपाय खोज्नु पर्यो। उपाय चाहिँ कहिले नि हाम्रो सामु नआउने रहेछ, आफै उपाय खोजेर गएपछि समाधान हुन्छ।
आफै उपाय गर्ने अनि बोल्ने पनि सक्नु पऱ्यो होइन?
बोल्ने सक्नु पर्यो। अहिले धेरै मेरो नजरमा मेरो आफ्नै परिवारभित्र डिग्री पास गरेर सर्टिफिकेट हातमा लिएको मान्छे नि घरेलु हिंसामै छन्। अब उहाँहरूको आवाज निकाल्न, किनभने उहाँहरूलाई खाना दिएको छ, चाहिएको दिएको छु, मैले भनिदिएको गरिदिएको छु भन्ने, अनि अलिकति पढिसकेको जस्तो डिग्री हातमा लिएको मान्छेले दुईवटा दुईवटा श्रीमती राखेर होइन, एउटा श्रीमती अपाङ्ग छ, उसलाई त्यो एउटा हुन्छ नि जेलमा क्या कैदीलाई राख्दा पनि बरु वरपर बोल्ने साथी हुन्छ होइन, त्यस्तो केही न मोबाइल छ, न टिभी छ, न कुराकानी गर्ने मन कुरा गर्ने मान्छे हुन्छन्। त्यस्तो पनि मेरो परिवारभित्रै छ। तर म आफै गएर कतिचोटि बोलेको छु। अब मैले केही दिनमा तपाईँहरूको यो सबै कुरा बाहिर निकाल्नेवाला छु। अब म 3टा मुद्दा गर्नेवाला छु होइन। अब मैले नै आवाज लगेपछि म एउटा स्वयं त भइ नै हाल्छु, तर यसरी एउटा डिग्री पढेको श्रीमतीलाई यसरी राख्नु, एउटा काम नदिनु होइन, त्यो भनेको त एउटा जन्मेर केही नगरिकन मान्छे मृत्यु भयो भने त त्यो त बेकारको जिन्दगी हुन्छ नि।
हो हो, भनेपछि तपाईँ आफैले जुन भोगेको ऊ छ त्यसबाटै सिकेर होइन, अरूलाई पनि भोग्नबाट, त्यस्तो भोग्नबाट, घरेलु हिंसा त्यस्तो भोग्नबाट चाहिँ जस बचाउने जस्तो अवेरनेस जस्तो काम गर्नुहुन्छ।
हजुर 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 गर्छु, अहिले नि गर्छु म। कहिलेकाहीँ म घरमै ल्याएर राख्छु, कसैले त्यो बुढाहरूले दुःख दिएको भाइ बहिनीहरूलाई ल्याउँछु, मैले सिकेको सिप सिकाइदिन्छु, त्यो पछि विदेश जान्छन् भने यसरी जाने बाटोहरू छ भनेर देखाइदिन्छु। अनि म एउटा संस्थामा आबद्ध छु, महिलाको निम्ति महिला मञ्च भन्ने संस्था छ, त्यो चाहिँ ओफन भनेर छ, हजुरहरूले सर्च गर्नुभयो भने यो गङ्गपो को।
आबद्ध हुनुहुन्छ त्यसमा सदस्यको रूपमा?
हजुर, म आजीवन सदस्य छु।
हजुर।
हजुर, पद लिएर चाहिँ काम गरेको छुइनँ, गर्दिनँ पनि म, किनभने एउटा व्यक्ति पद लिएर गऱ्यो भने व्यक्तिगतमा गइन्छ। त्यही भएर पहिले म रक्षा नेपालको चाहिँ सदस्य थिइनँ, त्यहाँ बालबच्चा भएको कारणले कहिलेकाहीँ त्यहाँ सहयोग गरिदिन्थेँ। अनि अहिले चाहिँ म इसाई हुँ, त्यो भएको कारणले गर्दा म हाम्रो देशमा रहेका उच्च ओहदादेखि लिएर सबै प्रकारको काम गर्नेहरूको निम्ति निरन्तर प्रार्थना गर्छु, किनभने प्रार्थनामा शक्ति छ। अनि हामीले चाहिँ सबैलाई समान तरिकाले हेर्नुपर्छ, अनि यदि गलत छ भने गलत भन्नु नै पर्छ। अनि जति
अघि मैले अलिकति यहाँ सोध्न छुटाएको अलिकति चाहिँ छ, हजुरको भनौँ न दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ त्यो?
मेरो एकजना दिदी हुनुहुन्छ मभन्दा 6 वर्ष ठुलो, अनि म मुनि लगालगी 2 वर्ष सानो एकजना भाइ, त्यो पछाडि लगत्तै 5 वर्ष सानो अर्को भाइ, अनि 11-12 वर्ष सानो एउटा भाइ, 3टा भाइ हुनुहुन्छ। आफन्त माइती मावली देश विदेश होइन, उच्च ओहदादेखि लिएर त्यो सडकमा हुन्छ नि दैनिकी हुन्छ नि, दिमाग नभएर पनि हिँड्ने सबैको निम्ति सम्झेर प्रभुसँग होइन, मैले जसलाई विश्वास गर्छु, जोसँग मलाई आस्था छ, जसले मलाई आजसम्म यति धेरै बोल्ने, यति धेरै नेगेटिभ कुराबाट पोजिटिभमा ल्याएर मलाई बचाइराख्नु भएको त उनै ईश्वर भनेर मैले माने कारणले उहाँलाई नै पोख्छु आधी घन्टा जति। त्यो पछाडि अनि उठ्छु, हातमुख धुन्छु अनि सेलरोटी बनाउने पिठो पिन्छु, चामल भिजाइरहेको हुन्छ। त्यो पछाडि अनि 7, 6:30, 7 बजे पसल खोल्छु। अनि 11 बजेसम्म त्यही पसलमा खाना बनाउँछु, त्यही पसलमा बाबुलाई खुवाउँछु। अनि त्यही पसलबाट यताउति गरेर नजिकै छ पसल र मेरो बस्ने ठाउँ। अनि बाबुलाई स्कुल पठाउँछु। अनि बाबुलाई स्कुल पठाइसकेपछि म आफू खाना खान्छु, यताउति गरेर ठ्याक्कै बाबुलाई 1 बजे खाजा पुर्याउँछु। अनि बाबुलाई खाजा पुर्याएर म सहकारी जान्छु। अनि मेरो यही यो सोह्रखुट्टे एरिया पर्छ पैसा उठाउने।
सहकारी।
अनि त्यहाँबाट पैसा उठाएर म बालाजुमा छ सहकारी, बालाजुमा पैसा बुझाउँछु। त्यो पछि आउँछु। अनि घर आएर अनि अहिले यो बिचको समयमा चाहिँ अब स्पाको मान्छेहरू आउँछन् एक दुईजना। पहिले चाहिँ काम गर्ने मान्छे राखेर गरेको थियो। अहिले यो सेकेन्ड लकडाउन पछि यति धेरै स्पाको धेरै विकृति आयो। अनि हामीले बसेर सरकारवालासँग पनि कुरा राख्यौँ, ठिक छ यो अब राम्रो काम गर्नेलाई राम्रोमै छुट्याइदिनु, नराम्रो काम गर्नेलाई नराम्रोमै छुट्याइदिनु, सबैले जस्तो इच्छाले काम गर्न खोज्छन् त्यो दिनु, माग अनुसार दिनु, तर सबैजनालाई एउटै क्याटेगोरीमा नदाँत्नु भनेर हामीले आवाज उठाउँदा हाम्रो सुनवाई नै हुँदैन। बेला बेलामा कार्यक्रम हुँदाखेरि म बोलिरहेको हुन्छु। स्पाको कार्यक्रम मैले कहिलेकाहीँ सडकबाट गरेको छु, संस्थाले दिएको, एनजिओ आइएनजिओले दिएको बेलामा कुनै दिन 3 दिन 4 दिनको कार्यक्रम जहाँ सडकमा भन्नुहुन्छ सडकमै गरिदिन्छु, होइन राम्रो होटेलहरूमा ठाउँ लिएर दिनुहुन्छ त्यहीँ नै गरिदिन्छु, किनभने मेरो सिप हो नि त, होइन मेरो स्वतन्त्र हो नि त, मैले काम गर्ने मेरो कामको त सम्मान पाउनु पर्यो नि त, होइन? किन लुकेर सबैलाई चाहिएको छ मसाज गर्नु, सबैलाई परेखा बच्चा जन्मिया दिन मसाज गरेको छ, अनि ठुलो भइसकेपछि लुकेर गर्नुपर्ने जरुरत छैन। त्यो भएको कारणले गर्दा अहिले हाम्रो माग पनि यही हो। अनि सबैजनालाई भन्छु म, सबैजनालाई नै अब हजुरहरूले अब मलाई यति धेरै अवसर दिनुभयो, बोल्ने मौका दिनुभयो, र हजुरहरूकै थ्रुबाट पनि म यदि अब एकदमै जिन्दगी केही होइन भनेर बस्ने बहिनीहरू दिदीहरू होइन, जिन्दगीसँग हारेर एकदमै हुन्छ नि अल्कोहलहरूलाई साथी बनाएर, जुन कुराले फाइदा नगर्ने कुराहरूलाई साथी बनाएर बस्नु भएको छ भने नअल्मलिनुहोस्। जिन्दगी भनेको एकचोटिको हो, फेरि गइसकेपछि फर्केर कोही पनि आया होइन, होइन? तर केही गरेर देखाएर जाउँ भन्ने सन्देश दिन चाहन्छु।
हजुरसँग कुरा भएर खुसी लाग्यो।
हुन्छ, हजुरलाई नमस्ते।